दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरू लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। भर्खरै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चढेको गाडीमाथि आक्रमण, ओलीलाई जहाँ भेट्यो त्यही ठोक्ने भन्दै जनता आक्रोश। रवि लामिछाने विरुद्ध प्रहरीको अनुसन्धान अन्तिम चरणमा, दुर्गा परसाई विरुद्ध अर्को पक्राउ पुर्जी जारी, गृहमन्त्री प्रमुख स्वकीय हुँ भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। तराई काठमाडौँ द्रुत मार्ग टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु, कारागारमा चाप बढेपछि कैदी भन्दै स्थानान्तरण गरिने। उपनिर्वाचनले एकाएक बौरियो नेकपा माओवादी केन्द्र, काङ्ग्रेस र एमालेका नेताहरू चक्करमा। रविलाई भेटेपछि बाबुराम भट्टराईले भने राज्यले प्रतिशोध साधेर दुःख दिएको। रवि लामिछानेले भेटेपछि बाबुरामले भने प्रतिशोध पूर्ण भयो, ऐक्यबद्धता जनाउन आएको हुँ। धनुषामा एक महिलाको विभत्स हत्या, टाउको र शरीर छुट्टा छुट्टै स्थानमा भेटियो, कारागारमा बढ्यो चाप। धार्मिक पर्यटकीय गन्तव्य बनाउने बजेटको व्यवस्था गर्छु, शिक्षा मन्त्री भट्टराईको जिकिर। काङ्ग्रेसको पैसा खाएर एमालेलाई चुनाव हराएको आरोप लागेपछि सांसद यादवले भने चरित्र हत्या गर्ने चेष्टा गरियो, प्रमाण ल्याए राजीनामा दिन्छु, राजनीति पनि छाड्छु। विशेष अदालतले भ्रष्टाचारी ठहर गरेपछि कंसकारको प्रतिक्रिया, फैसला चित्त बुझेन, सर्वोच्च अदालतमा जान्छु। बीआरआई अन्तर्गत सहुलियतपूर्ण ऋण लिन सकिन्छ भन्नु एमसीसीको व्याख्यात्मक टिप्पणी जस्तै हो, राजेन्द्र लिङ्गदेनको भनाई। ठूलो दलको वरिपरि सहकारीको रकम अपचलन भइरहेको छ, रविसँग प्रतिशोध साधियो, बाबुराम भट्टराईको जिकिर। र प्रमुख तीन दलका शीर्ष नेताबीच टीआरसी पदाधिकारीबारे छलफल, टीआरसीलाई कसरी अगाडि बढाउँदैछन् त दलहरू। दर्शकबिन, अब भने पुरा समाचार। नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। डाक्टर बाबुराम भट्टराईले 30 वर्षदेखि पालै पालो सत्तामा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका तीन ठूला नेताले लामिछानेसँग राजनीतिक प्रतिशोध साधेर प्रहरी हिरासतमा पुर्याएको बताएका छन्। विभिन्न सहकारी संस्थाको रकम अपचलन गरेको आरोप हाल कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका सभापति लामिछानेलाई आज बिहान भेटेपछि बाबुरामले उक्त प्रतिक्रिया जनाएका हुन्। बाबुरामले भने हामी नयाँ शक्ति घोषणा गरेपछि विभिन्न राजनीतिक शक्तिको उदय भइरहेको छ, त्यो मध्ये एक शासक धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रविजीलाई बुझ्छु, त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव छ। उहाँले अहिले एकपछि अर्को दुःख दिएको छ, त्यो अस्वाभाविक र अन्यायपूर्ण हो भनेर मैले ऐक्यबद्धता जनाउन आएको हुँ। म आएको उहाँको स्वास्थ्य अवस्था बुझ्नलाई पनि हो, उहाँलाई प्रतिशोध पूर्ण भएको मैले बुझेको छु। डाक्टर भट्टराईले सहकारीको रकम अपचलनको जरा धेरै परसम्म फैलिएको बताएका छन्। ठूला तीन दलका नेताको वरिपरि नै सहकारीको रकम अपचलन भएको भट्टराईको भनाइरहेको छ। उनले भने सहकारी सम्बन्धी जुन जरो छ त्यो धेरै परसम्म फैलिएको छ। 30 वर्षदेखि तीन दलका तीन नेताहरूले पालै पालो सत्तामा बसिरहेका छन्, तिनैको वरिपरि अपचलन भइराखेको छ। त्यसको समस्या हल नगर्दा साना मझौला संस्थाहरू मर्कामा परेका छन्, तिनको समस्या हल हुनुपर्छ, त्यो विषयान्तर हुने हो होइन। हामीले संविधानलाई मान्नुपर्छ, कानुनले आफ्नो बाटो लियोस्, यता राजनीतिक प्रतिशोध लिने उता सहकारी पीडितको समस्या हल नहुने उनले जिकिर गरेका छन्। डाक्टर बाबुराम भट्टराईले विभिन्न बहानामा तीन पार्टीका तीन ठूला नेताले जनतालाई ठग्ने, प्रतिस्पर्धा तर्साउने कारणले देशलाई बर्बादीतिर लैजान्छ कि भन्ने चिन्ता भएको बताएका छन्। नेसपा नयाँ शक्तिको गण्डकी प्रदेश सचिवालय बैठक सकेर डाक्टर बाबुराम भट्टराई रविलाई प्रहरी कार्यालयमा पुगेर भेटेका थिए। त्यस्तै मकवानपुरको बकैया गाउँपालिका 5 झाँक्री डाँडा स्थित निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्गको फास्ट ट्र्याकमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। नदीजन्य पदार्थ ग्रोभेल लोड गरेर फास्ट ट्र्याकतर्फ जाँदै गरेको ना 8 ख 2430 नम्बरको टिप्पर दुर्घटना हुँदा चालक चितवन घर भई अन्दाजी 40 वर्षीय सानुलो तामाङको निधन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। आज बिहान 8:15 बजे समयमा टिप्पर सडकबाट करिब 30 मिटर तल खोल्सामा खसेको प्रहरी नायक उपरीक्षक श्याम आर्यालले जानकारी दिएका छन्। उता सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग शीर्ष नेतृत्वमा छलफल गरेका छन्। प्रधानमन्त्री ओलीको बिहिबार बेलुकी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त छलफल गरेका हुन्। छलफल सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिनको आयोगको पदाधिकारी चयनको विषयमा केन्द्रित थियो, तर छलफलमा ठोस सहमति नभएको बताइएको छ। दुवै आयोगको पदाधिकारी छनौट तथा सिफारिस समितिमा संस्थागत र व्यक्तिगत गरी 165 जनाको आवेदन परेको छ। तीमध्ये आज संक्षिप्त सूची सार्वजनिक गर्ने तयारी छ। त्यसका लागि समितिको बैठक आज दिउँसो 2 बजेको लागि बोलाइएको छ।
उता धनुषामा एक महिलाको विभत्स हत्या भएको छ। विदेह नगरपालिका 5 मुरिबा टोलकी 40 वर्षीय रामपरी देव ठाकुर बडहीको हत्या भएको छ। धारिलो हतियारले घाँटी छिनाएर उनको हत्या भएको धनुषा प्रहरीले जानकारी दिएको छ। रामपरियाको टाउको र शरीरमा छुट्टा छुट्टै ठाउँमा भेटिएको छ। टाउको छिनाएको उनको शव नग्न अवस्थामा घरभन्दा करिब 1.5 किलोमिटर टाढा शिवनारायण मण्डलको खेतमा भेटिएको छ। टाउको भने कमला नदीको नहरमा भेटिएको छ। हत्या भएकी रामपुराकी श्रीमती लामो समयदेखि श्रीमान लामो समयदेखि वैदेशिक रोजगारमा छन्। मृतकको कान्छो छोराका अनुसार मंगलबार अपराह्न रामपरी घाँस काट्न भन्दै घरबाट निस्किएकी थिइन्। अबेर साँझसम्म घर नफर्किएपछि खोज तलास सुरु गरिएको थियो, तर त्यसको भोलिपल्ट रामपरीको बेहोस हत्या भएको अवस्थामा शव फेला परेको धनुषा प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बीआरए अन्तर्गत सहुलियतपूर्ण ऋण सहायता लिन सकिने भनी गरिएको सम्झौता एमसीसी पास गर्ने बेला गरिएको व्याख्यात्मक टिप्पणी जस्तो भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरए फ्रेमवर्कमा हस्ताक्षर भएपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस्तो बताएका। उनले भनेका छन्, बीआरए अन्तर्गत सहुलियतपूर्ण ऋण सहायता लिन सकिने भन्ने गरिएको सम्झौता एमसीसी पास गर्ने बेला गरिएको व्याख्यात्मक टिप्पणी जस्तै हो। सरकारमा बस्नेहरूको आलो काँचो व्यवहारले देश भूरान्तिकमा गहिरो चक्रव्यूहमा फस्ने खतरा छ। उहाँले सरकारमा बस्नेहरूको आलो काँचो व्यवहारले देश भूरान्तिक चक्रव्यूहमा फस्ने खतरा बढेको विश्लेषण गर्नुभएको छ। त्यस्तै दुईवटा व्हाइट बडी जहाज खरिदमा नेपाल वायुसेवा निगमको तत्कालीन महाप्रबन्धक सुगर रत्न कंसकार सहित 4 जनालाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको छ। बिहिबार विशेष अदालत अध्यक्ष टेकनारायण कुँवर र सदस्य तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले निगमको अध्यक्ष एवं पर्यटन सचिव शङ्कर अधिकारी, महाप्रबन्धक कंसकारका सचिवहरू बुद्धिसागर लामिछाने, शिशिर ढुङ्गानालाई दोषी ठहर गरेको थियो। विमान खरिदमा अदालतले 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै दामासहीलाई उक्त रकम असुल्न आदेश दिएको छ। निगममा तत्कालीन महाप्रबन्धक कंसकारले विशेष फैसलाप्रति असन्तुष्टि जनाएका छन्। विशेष अदालतले आफूले भ्रष्टाचारी ठहर गरेको विषय चित्त नबुझेको र पारदर्शी हिसाबले जाँच खरिद गर्दा गर्दै पनि दोषी देखाएको भन्दै असन्तुष्टि व्यक्त गरी कंसकारलाई कसुर गरे बापत 2 वर्ष 6 महिनाको सजाय हुने फैसला गरिएको छ। किस माण्डुसँगको कुराकानीमा कंसकारले भने, विशेषले जहाजको उडान भर्दाको अधिकतम भार वाहन क्षमता एटिएम ओल्डु 2 र 42 टन हुनुपर्ने 230 टन मात्रै क्षमता बनाउनु र प्राइज इस्कालेसनमा भ्रष्टाचार भएको भनेको छ। यी दुवै विषयमा हामीले प्रमाणसहित पेश गरेका छौँ। हामीले पेश गरेको प्रमाणलाई वास्तै गरिएन। कंसकारले विशेषको फैसला चित्त नबुझेकाले आफू सर्वोच्च अदालतमा जाने प्रतिक्रिया दिए। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएका 30 जना मध्ये 4 जनालाई मात्रै दोषी बनाएको विषयमा अख्तियार आफै सर्वोच्च जान पाउने बाटो खुल्ला छ। यससँगै वायुसेवा निगमको न्युरोबोडी जहाज खरिद गर्दा पनि बैना रकम पठाएको आधारमा विशेषले भ्रष्टाचारको मुद्दा ठहर गरेको थियो। त्यस्तै गत आइतबार सम्पन्न स्थानीय तहको उपनिर्वाचनलाई लिएर सत्तारूढ दल नेकपा एमाले सुनसरीमा सुरु भएको किचलो साम्य भएको छैन। गत 2074 सालको स्थानीय तह निर्वाचनमा जितेको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा शर्मनाक हार बेहोरेपछि नेताहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ। नेताहरूबीच आरोप प्रत्यारोप चलिरहँदा गढी नगर गाउँपालिका 6 का वडा कमिटी अध्यक्ष सहित 213 जनाले बुधबार सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेपछि विवाद सतहमा आएको छ। नेपाली काङ्ग्रेससँग मिलेर एमाले कोशी प्रदेश सभा सदस्य रामदेव यादवले एमालेलाई चुनाव हराएको आरोप लगाउँदै नेताहरूले पार्टी छाडेपछि यादवले आफ्नो चरित्र हत्या भएको दावी गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै आफ्नो चरित्र हत्या गर्ने चेष्टा भएको र प्रमाण ल्याए आफूले राजनीतिक छान्ने जिकिर गरेका छन्। उपनिर्वाचन भएको गढी गाउँपालिका क्षेत्रबाट निर्वाचित सांसद यादवलाई एमाले गढी 6 का वडाध्यक्ष चित्तनारायण खेरवालले एक विज्ञप्ति जारी गर्दै आर्थिक चलखेलको हल्ला चलेको आरोप लगाएका थिए। यस्तै खेवारले विज्ञप्ति जारी गर्दै आफूसहित वडा कमिटिका पदाधिकारी सदस्य तथा पार्टी सदस्य गरी 213 जनाले एमाले परित्याग गरेको भन्दै विज्ञप्ति जारी गरेका थिए। पार्टीको घोषित उम्मेद्वारको विरुद्धमा प्रचार गर्ने, पार्टी कार्यालयमा सम्पर्क नगर्ने लगायतका पार्टी हित विपरीत काम गरेर चुनाव हराउने अनि पराजयको कारण जिल्ला कमिटिका सदस्यहरू, गाउँपालिका उपाध्यक्ष, अध्यक्ष र प्रतिनिधि सदस्य र भगवती चौधरी लगायतका प्रदेश सांसद कमरेड रामदेव यादवले नेपाली काङ्ग्रेसका तपन दाससँगको आर्थिक लेनदेनको हल्ला हात्तीमुढामा चल्नु भन्ने झुटो गैर जिम्मेवारी अनैतिक अपुष्ट समाचार विज्ञप्ति छापेर तुच्छ मनसायले फेसबुकमा पोस्ट गर्नु कसैको राजनीतिक चरित्रको हत्या गर्ने चेष्टा सिवाय अरू केही होइन। उनले भनेका छन्, म यो कुराको विज्ञप्ति मार्फत खण्डन गर्दछु कि कसैले यो कुरा पुष्टि गरिदिएमा म पार्टीको सम्पूर्ण जिम्मेवारीबाट सन्यास लिनेछु। पार्टीको समीक्षा बैठकमा आफू बच्न चित्तनारायण खेवारले अरूलाई दोष थुपारेर पार्टी परित्याग गरेको कुरा नै यथोचित साँचो छ। यसमा कसैलाई कुनै दुविधा वा भ्रम नहोस् भन्ने मेरो धारणा छ। एमालेको उपनिर्वाचनमा सन्त राउललाई उम्मेद्वार बनाएको थियो भने प्रतिनिधि सभा सदस्य तथा केन्द्रीय सदस्य समेत रहेकै पूर्व मन्त्री चौधरीलाई निर्वाचन परिचालन समितिको मूल संयोजक बनाइएको थियो।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्र प्रमुख हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने माओवादीको स्पष्ट रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सापकोटाले अहिलेको निर्वाचन प्रणाली नै अस्थिरताको मुख्य जड रहेको बताए। निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने गरी प्रणालीमा सुधारका लागि संविधान संशोधन गर्नुपर्ने उनको भनाइ छ। दलहरूबीच सहमति जुटे संसदबाट र सहमति जुट्न नसके जनतामाझ गएर राजनीतिक मुद्दा बनाएर निर्वाचन प्रणाली सुधारमा जोड दिने बताए। सापकोटाले माओवादीले आफ्नो स्पष्ट धारणा राख्दा पनि संविधान संशोधनमा सरकारको नेतृत्व गरेको कुनै चासो नदिएको जिकिर गरी उनले प्राप्त भइरहेको अधिकार कटौती गर्न माओवादी सहमत नरहेको तर अग्रगमनको लागि हुने संविधान संशोधनमा तयार रहेको जिकिर गरेका छन्। माओवादी केन्द्रले अग्रगमनलाई कहिले पनि नठुक्राउने जिकिर गरेका हुन्।